सर्भिस कसरी थाहा पाउनुहुन्छ त्यसको बारेमा हामी बात गर्दैछौँ अहिले। MOHRE यो सफ्टवेयर चाहिँ डाउनलोड गर्नु होला। यो सफ्टवेयर अनलाइन गुगल प्ले स्टोरबाट डाउनलोड गर्न पाइन्छ। त्यसपछि यसै जानुहोस्, गइसकेपछि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ एउटा सो अल सर्भिस, यहाँ देख्न सक्नुहुन्छ माथिबाट अलिकति तलपट्टि सो अल सर्भिस, यसलाई क्लिक गर्नुहोस्। यो चाहिँ मैले लगइन गरेको छु, इनकेस लगइन गर्नु भएन भने पनि भेटिन्छ। यहाँनिर हेर्नुहोस्, यहाँ इन्ड अफ सर्भिस लेखेको छ, इन्ड अफ सर्भिस क्यालकुलेटर, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अरू केही गर्नु परेन, सबभन्दा तल एप्लाई फर सर्भिस भन्ने गर्नुहोस्। त्यसपछि यहाँनिर यहाँहरूले चेन्ज गर्न सक्नुहुनेछ। यहाँनिर यहाँ चेन्ज गर्नुहोस्, जस्तै कहिलेदेखि जोइन हुनुभयो त्यो यहाँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै 2014 देखि जोइन हुनुभयो भने इन डेट लेख्नुहोस्। सपोज अब कहिलेको हो, सपोज 2019 या 20 या कहिले गर्दै हुनुहुन्छ त्यो इन डेट लेख्नुहोस्। त्योभन्दा तल यसले लेख्छ रिजन अफ इन सर्भिस, कहिले चाहिँ छोड्दै हुनु या के रिजनले चाहिँ छोड्दै हुनुहुन्छ, टर्मिनेसन हो या रेजिग्नेसन दिइसकेपछि एक महिना काम गर्दै हुनुहुन्छ या रेजिग्नेसन दिएपछि एक महिना काम गर्नुहुन्न। एउटा कुरा थाहा पाइराख्नुहोस्, रेजिग्नेसन दिएपछि एक महिना काम गर्नुहुन्न भने तपाईँले इन्ड अफ the service पाउनुहुन्न। जस्तै तपाईँको थियो 1200 बेसिक स्यालेरी भनेदेखि अब हेर्नुहोस् अहिले केही पाउनुहुन्न तपाईँले, not applicable. Suppose यही ठाउँमा इन्ड अफ the service गरिसकेपछि एक महिना काम गर्नुहुन्छ भने 1200को तपाईँले 2531 दिरम 2 fields end of the service पाउनुहुने भयो। यो धेरै लामो एउटा प्रोसेस छ यसलाई थाहा पाउनुको लागि, तर अहिले यो एकदम सफ्टवेयरले गर्दाखेरि एकदमै सजिलो भएको छ। यो सफ्टवेयर लगाएर यहाँहरू हेर्न सक्नुहुन्छ, माथि लिमिटेड र अनलिमिटेड कन्ट्र्याक्ट भनेको छ। जस्तै लिमिटेडमा क्लिक गऱ्यो भने अलग्गै आउँछ। अब हामी लिमिटेडमा गरेर हेरौँ, बेसिक स्यालेरी सबै सही छ, लिमिटेडमा गर्दाखेरि चाहिँ केही देखाएन, क्लिक हुँदैन। ल हेर्नुहोस्, रेजिग्नेसन कन्ट्र्याक्ट एक्सपायर। अब यहाँनिर अलिकति फरक छ, इन्ड अफ the service हुँदाखेरि लिमिटेड कन्ट्र्याक्टमा चाहिँ रेजिग्नेसन गऱ्यो भने हेर्नुहोस् के आउँछ। रेजिग्नेसन गर्दाखेरि चाहिँ आएन केही पनि। यसलाई हामी फेरि क्लिक गरौँ, टर्मिनेसन गर्दाखेरि पनि आएन। यहाँनिर अलिअलि काम गरिरहेको छैन जस्तो छ। Contract expire, okay, basic salary 1200, यो आएन। लिमिटेड कन्ट्र्याक्टमा चाहिँ आएन। लिमिटेड रिन्युअल यसमा पनि आएन। यहाँ चाहिँ अनलिमिटेडमा मात्रै देखाउनु भयो भने चाहिँ यहाँले अनलिमिटेड चुज गर्नुभयो भने चाहिँ यसलाई चाहिँ यसरी देखाउनु भयो। Thank for watching. केही हेल्प पुग्यो भने भिडियोलाई सेयर गर्नुहोस् र धेरैभन्दा धेरै साथीलाई बताउनुहोस्। र कोही साथी हुनुहुन्छ भने मेन्सन पनि गर्नुहुन्छ। फेसबुकमा हुनुहुन्छ भने पेजलाई लाइक गर्नुहोस्, युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् च्यानललाई। Thank you for watching.